Welcome to guys. आज चाहिँ देखिराख्नु भएको छ मेरो पछाडि यो सबै स्याउबारी हैन। यो स्याउबारीको भिडियो मैले पहिला पनि ल्याएको छु, तर अहिले चाहिँ अलि धेरै दिनपछि यो स्याउ कतिको ठुलो भएछ भनेर तपाईहरुले देखाउने कोसिस गर्नेछु। यसपालि चाहिँ पोहोरको सालभन्दा एकदम निकै स्याउ फलेको थियो। अस्ति देखाउँदाखेरि यी स्याउहरू अलिअलि साना साना थिए, अहिले चाहिँ एकदम ठुल्ठुला भइसकेका छन्। ल हेर्नु त, एउटै यो लगभग यो 6-7 केजीको भइसकेको छ है, यत्र यत्र छन्। अब हेर्नु सक्नुहुन्छ तपाईँ, अब हेर्नुहोस् है यो भिडियो कतिको रोचक छ। अनि कमेन्ट गर्नुहोस् हैन, र लाइक कमेन्ट गर्नुहोस्, आफ्नो कम्युनिटीमा सेयर गर्नुहोस्, किनभने मैले यस्तै यस्तै भिडियो तपाईहरु समक्ष प्रस्तुत गर्नेछु है। Let's go.
Hello.
Hello Deurali vlog, नानु देउराली भ्लग,
सब्सक्राइब गरिदिनु है।
Thank you. तपाईहरुले यतातिर चाहिँ यो फुजी स्याउ रेड के अरे रेड कलरको देख्नु भएको छ भने यतातिर अर्को हरियो कलरको छ भने है यो स्याउहरू। ल हेर्नुहोस् कतिको फले नि, यहाँ देख्न सक्नुहुन्छ कस्तो फले भनेर। हेर्नुहोस् है साथी, तपाईहरुले कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। स्याउ अब एक महिना पछाडि यो स्याउ खान लायक हुन्छ है। ल यतातिर चाहिँ रातो स्याउ छ, हेर्नुहोस्। यति साना बोटमा चाहिँ कति ठुला ठुला चाहिँ स्याउ फलेका रहेछन्, हेर्नुहोस् त। हेर्दा पनि अचम्म लाग्ने, एउटै बोटमा चाहिँ 40-50 केजी जस्तो हुने जस्तो स्याउ छन्। हेर्नु त कति ठुला ठुला स्याउ भएका, यी अझै बढ्छन् यी स्याउहरू है। ल हेर्नुहोस् कतिका स्याउ छन्, हेर्नु त, लटरम्मै फलेका स्याउ। यतातर्फ स्याउ देखिराख्नु भएको अलिकति गाढा रातो, र यतातर्फ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ ब्लड रेड स्याउ देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस् कस्तो फलेको रहेछ हेर्नु त। आहा, हेर्दै खाम खाम लाग्ने हैन, तर यो चाहिँ खाने बेला भएको रहेन रहेछ रे। यो अझै एक महिना कुर्नुपर्छ यो खानाको लागि भन्ने चाहिँ यहाँको केयर गर्ने दाइले भन्नुभएको छ है। ल हेर्नु त, यो यसले रेड फुजी भन्छ रे, यो स्याउको नाम चाहिँ रेड फुजी। यस्तो दामी फलेको छ हेर्नु त, सक्नुहुन्छ हैन। यहाँ चाहिँ यसपालि पोहोरको सालभन्दा धेरै नै यो स्याउ फलेको छ है। ल हेर्नु त, यस्तो दामी फलेको छ है। ल हेर्नु त, कस्ता कस्ता स्याउ छन्। यो चाहिँ एकदम मिठो खालको स्याउ रे। ऊ त्यो अलिअलि कालो देखेको भन्दा यो ब्लड रेड चाहिँ अलि मिठो हुन्छ रे यो स्याउ है। ल हेर्नुहोस्, अब चाखेको छैन। ल हेर्नुहोस् है साथीहरू यो भिडियो यस्तरी। यो साइड मात्र नभइकन यो साइड पनि हेर्नुहोस् है कतिको फलेछ भनेर। एकै साइडको भिडियो देखायो भन्नु होला। ल हेर्नुहोस् कस्तो फलेका छन् स्याउ। ल हेर्नु त, आहा, हेर्दै रहर लाग्दा स्याउहरू छन्। खाम खाम लाग्ने तर खाना हुँदैन है, अहिले टाइम भएन यो खाने बेला स्याउ। ल हेर्न सक्नुहुन्छ कस्तो राम्रो छ।
ल गाइज, यो सबै स्याउबारी प्लस उता देखिराख्नु भएको चाहिँ हैन, यहाँ हेर्ने घरहरू। ल यता चाहिँ स्याउबारी, सबै स्याउबारी नै छन्। अनि यता देख्न सक्नुहुन्छ ऊ त्यहाँ पर एकजना साथी बसिराख्नु भएको छ हैन, हाई भनिराख्नु भएको छ। प्लस यो देखिराख्नु भएको सबै पारीको पनि स्याउबारी नै हो हैन। अलिकति जुम गरेर म देखाउन चाहन्छु तपाईहरुलाई। सबै स्याउबारी प्लस वा खेती गरेका छन् हैन। यहाँ चाहिँ स्याउबारी अहिले स्याउको सिजन छ। ऊ माथि डाँडा देखिराख्नु भएको पर माथि डाँडा पनि अहिले चाहिँ यो डाँडा पोइन्ट गरिराखेको छु नि, यो डाँडामा पनि स्याउ छ। यहाँ चाहिँ यता देखिराख्नु यो धुम्बताल भन्छन् हैन। यहाँ चाहिँ अब हेर्नुहोस् चाहिँ अहिले यो सिमीहरू रोपेका छन्। यहाँको सिमी चाहिँ निकै प्रचलित छ साथीहरू हैन, निकै प्रचलित छ र टाढा टाढाबाट लिन आउँछन् हैन यो सिमीहरू। अहिले चाहिँ स्याउ खाने बेला भयो हैन, हामी चाहिँ फर्किन लागेका छौँ हैन। स्याउ खाने बेला हो भने फेरि एउटा भिडियो बनाउँला, यदि स्वास्थ्यले साथ दिए, दिनले साथ दियो भने फेरि अर्को भिडियो बनाउँला। एकचोटि म तपाईँहरूलाई जोमसोमको सिन हेर्न चाहनुहुन्छ कस्तो छ देखाउन चाहन्छु है जोमसोम। Let's go. Hello Deurali vlog नानु, Deurali vlog.
Subscribe गरिदिनु है।
Thank